परम पूज्य इष्टदेव, मञ्चासीन पूजनीय सन्त महात्माजीहरू, साथै आजको यो साप्ताहिक सत्सङ्ग कार्यक्रममा उपस्थित मेरा आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, भागवत भक्तगणहरू, गण्यमान्य सज्जनवृन्दहरू, जिज्ञासु मानवहरू, धेरै बेर अगाडिदेखि हजुरहरू श्री गुरु महाराजजीको चरण कमलको छत्र छायामा बसेर हाम्रा सासाना कलाकार दाजुभाइ दिदीबहिनीहरूका अति सुमधुर भजन कीर्तनहरूको आनन्दलाई प्राप्त गरिरहनु भएको छ। र भर्खरै मात्र सानी नानीले हामीलाई सुन्दर भजन सुनाइन् र उनी जुन अडिसनमा सेकेन्ड भएर उनी उत्तीर्ण भएकी छन् भन्ने पनि हामीले यसरी उहाँलाई सम्मान गरिसकेका छौँ। र नानीको भक्तिको मार्ग, ज्ञानको मार्गमा यसरी नै उत्तरोत्तर प्रगति पनि भएर जाओस्। र हामीले यसरी साना साना नानीहरूको भजन सुनेर हामी त्यतिकै मन्त्रमुग्ध मात्रै नहुने, किनभनेदेखि यहाँबाट हामीले पनि यो प्रेरणा लिनु छ त हाम्रा पनि घर घरमा सासाना नानी बाबुहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ र आफ्ना घर घरका बालबालिकाहरूलाई यसरी भक्तिको मार्गमा, ज्ञानको मार्गमा लगाउने प्रेरणा दिनु हर अभिभावकको, हर गार्जेनको दायित्व हो। किनकि यो मानव धर्म यस्तो प्रकारको एउटा यो जुन बाल बालिकाहरूलाई भक्तिको मार्गमा प्रेरणा दिने एउटा यो एउटा प्रोडक्ट हो। जहाँ कि हेर्नुहोस् यस्ता यस्ता प्रोडक्टहरू कि मानव धर्ममा धेरैभन्दा धेरै हामीले पाउन सक्छौँ। र यो कसरी उहाँहरूलाई यस्तो प्रकारको प्रेरणा प्राप्त भयो त भन्दा कि मानव धर्म आश्रममा हेर्नुहोस्, अहिले यो सङ्क्रमितको कारणले गर्दाखेरि हामीले बालबालिकाहरूको कार्यक्रमहरू केही फिजिकल रूपमा हामीले चलाउन सकेका छैनौँ, तर पनि हाम्रो भर्चुअलमा भए तापनि उनीहरूलाई हामीले हर शनिबारको बेलुका 6 बजीदेखि 8 बजीसम्म, 7:30 8 बजीसम्म हामीले बाल कार्यक्रमहरू चलाइराखेको हुन्छौँ। र जब यो प्रत्यक्ष अब कार्यक्रमहरू सुरु हुन यसरी थालिसकेपछि कि हर बालबालिकाहरूलाई यहाँ आश्रममै पनि यही सत्सङ्गको टाइममा 1 बजीदेखि 2-3 बजीसम्म उहाँहरूलाई बाल कार्यक्रमहरू गर्ने अलग्गै स्थानमा लगेर बालबालिकाहरूलाई अनेक प्रकारका भजन कीर्तनहरू भए, उनीहरूलाई कथा वाचन गर्नदेखिको लिएर कि उनीहरूलाई नाच्ने गाउने हर कला कौशलहरू यो गुरुदरबारमा सिकाइ जाइन्छ। त त्यसकारण त जब बालबालिकाहरूलाई कि हामीले यस्ता प्रकारका प्रेरणाहरू दिन सक्यौँ भनेदेखि उही नै एक भविष्यको कर्णधार हो। देश चलाउने, समाज चलाउने आज हजुर हाम्रो सेखापछि उनीहरूकै हातमा छ, उनीहरूकै दायित्व हो। र आज हामीले ती बच्चाहरूलाई कस्तो प्रेरणा छोडेर जाने, यो होइन कि भौतिक शिक्षा दिएर यति धेरै भौतिक शिक्षाको आज हामी शिखरमा पुगिसक्यौँ, जहाँ कि भौतिक शिक्षाले हर बच्चा, हर बालक, हर युवा युवतीहरू आज एक विद्वान बन्नु सक्छ तर ज्ञानी बन्नु सक्दैन। र यो भौतिक विद्याको उपज नै हो कि आज समाजमा यति धेरै नकारात्मक विचारहरू, यति धेरै नकारात्मक कर्महरू आज हामीले समाजमा फैलिएको देख्छौँ। किन त भन्दा आज भौतिक विद्या यति प्रचुर मात्रामा हुँदा हुँदै पनि आज समाजमा आज बच्चालाई, युवालाई के को खाँचो परेको छ त भन्दा आज अध्यात्मको खाँचो परेको छ। त त्यो अध्यात्म कहाँबाट प्राप्त गर्ने त भन्दाखेरि यही सत्सङ्गले मात्रै आज हर मानवलाई अध्यात्मको मार्गमा डोर्याउँछ। सुन्दै थियौँ हामीले, चारैतिर हेरेन दाजुभाइ, आज समाज कस्तो भइसकेको, चारैतिर नजर उठाएर आज हामी हेरौँ, कहाँ आज हामीले भौतिक विद्यामा, भौतिक धन दौलतमा, सुख चयनमा आज हामीले कि कहाँ शान्ति पाएका छौँ त? त्यसकारण शान्तिको खजना, शान्तिको स्रोत त कहाँ छ त भन्दा तपाईँ हामी भित्र नै छ, तर हामीले खोज्यौँ कहाँ? बाहिर बाहिर। सन्त कबीरले त्यसै कारण सम्झाउनुहुन्छ कि मृग नाभि कुण्डल बसे, मृग ढुँडे बनमाही, ऐसे घटघट ब्रह्मा हे दुनिया जानत नाई। जस्तो प्रकारले मृगको नाभिमा कस्तुरीको मिठो सुगन्ध छुपेको हुन्छ, तर त्यो कस्तुरीको मिठो सुगन्धलाई मृगले कहाँ खोज्छ त भन्दा बाहिर बाहिर उसले खोज्छ। मरुभूमि बलुवामा दौडिँदै दौडिँदै उसले के गर्छ त त्यो कस्तुरीको मिठो सुगन्ध कहाँबाट आइरहेको छ भनेर उसले के गर्छ त दौड धुप लगाउँछ, वन जङ्गल दौडिन्छ, रुख पात सुँग्दै सुँग्दै, ढुङ्गा माटो सुँग्दै सुँग्दै उसले के गर्छ त त्यही क्रममा आफ्नो जीवन लीला समाप्त गर्छ, तर त्यो कस्तुरीको मिठो सुगन्धलाई उसले प्राप्त गर्नु सक्दैन। उसले के गर्छ, बाहिर खोजिरहेको हुन्छ, तर त्यो सुगन्ध, त्यो मिठो बासना, त्यो खुसबु कहाँबाट आइरहेको छ त भन्दा उसकै नाभिबाट। त्यो कस्तुरीको मिठो सुगन्ध आइरहेको थियो, तर उसले के गर्छ, बाहिर खोजेर जीवन समाप्त गर्छ। सोही प्रकार त्यही मृगको भाँति नि आज हर मानवको दशा पनि त्यही नै छ। ऊ ज्योति स्वरूप परमात्मा ऊ चेतन रूपमा मानवभित्रै विराजमान भएर बसेको छ, तर त्यो चिजलाई, त्यो शक्तिलाई हामीले कहाँ खोज्यौँ? बाहिर बाहिर खोज्यौँ। त्यसै कारण सन्तहरू बताउनुहुन्छ, मैं को कहाँ ढूंढे बन्दे, मैं तो तेरे साथ में, ढूंढोगे त मिल जाऊँ पलभर के तलाश में। मलाई कहाँ खोजिरहेछौ हे बन्दे, हे मानव, म त तिम्रो पासमा छु। शक्ति कहाँ छ त भन्दा आफूभित्र नै। जसरी जिउ तिलमा ही तेल है, जिउ चकमक में आग, तेरा शाही तुझ में है और जाग सके तो जाग। तोरीमा तेल छुपेको जस्तो, तिलमा तेल छुपेको जस्तो, चकमकमा आगो छुपेको जस्तो, सलाई जसलाई हामी माचिस भन्छौँ, सलाईमा आगो छुपेको जस्तो तिम्रो भगवान तिमी भित्र नै छ हे मानव। तर सलाईको काँटीमा आगो छ भनेर कि जब हामीले त्यो सलाईको काँटीलाई त्यो खोलबाट निकालेर त्यसको त्यो बारुद हुन्छ त्यसलाई हामीले जब चिमोटेर हेऱ्यौँ भनेदेखि पनि त्यहाँ हामीले आगो देख्न सक्दैनौँ। सक्छौँ त आगो देख्नु? त्यहाँ हामीले आगो देख्दैनौँ। त त्यो सलाईको बारुदले तपाईँ हाम्रो हात पनि पोल्दैन। अनि के त्यसमा आगो छैन भन्ने, हामीले लाइटरमा आगो छैन भन्ने, अरे यहाँ कहाँ आगो छ, खोइ आगो मैले देख्दिनँ त, आगै छैन यहाँ, कसरी विश्वास गर्ने यहाँ आगो छ भनेर भन्ने हो र? हामीले प्रुफ गरेको छौँ, प्रमाण गरेको छौँ, किनकि यो लाइटरभित्र आगो छ, यो सलाईभित्र आगो छ, तर यो सलाईभित्र भएको आगोलाई प्रकट गर्नुको निम्ति के गर्नुपर्छ? त्यो सलाईको काँटीलाई बाहिर निकालेर त्यसको खोलमा हामीले टक्कर मार्नुपर्छ। त टक्कर मार्ने बित्तिकै सलाईको काँटीमा भएको त्यो बारुदमा भएको निराकार आगो साकार रूपमा प्रकट हुन्छ। त सोही प्रकार तेरा शाही तुझमे है, तिम्रो भगवान तिमीलाई चलाउनेवाला, हिँडाउनेवाला, कर्म गराउनेवाला भगवान कहाँ छ त भन्दा तिमी भित्र नै छ। तर त्यो भगवानलाई हामीले बाहिर खोजिरहेको छौँ। त त्यसकारण सन्तहरू के सम्झाउनुहुन्छ कि हे मानव, त त्यो आफूभित्र भएको शक्तिलाई जीवनमा अनुभूति गर्नुको निम्ति जसरी तिलमा तोरीमा भएको तेललाई आज तपाईँ हामीले साकार रूपमा देख्नुको लागि के गर्नुपर्छ? त्यो तोरीलाई हामीले मिलमा लिएर जानुपर्छ। त तर हामीले घरमा सब्जी पकाउनुको निम्ति एक मुठी तोरी ल्याएर हामीले कराईमा हाल्यौँ भनेदेखि यो तोरीमा नि तेल छँदैछ, यसैले नि सब्जी मिठो हुन्छ भनेर कि जब हामीले एक मुठी तोरी ल्याएर जब कराईमा हाल्यौँ के हाम्रो सब्जी पाक्छ? त्यसले मिठो हुन्छ सब्जी, तेलको स्वाद हामीले पाउँछौँ। जब तोरी ल्याएर कराईमा हाल्ने बित्तिकै त एकछिनमा त्यो तोरी डढेर के हुन्छ त सब्जीको स्वाद नै बिगारिदिन्छ। अरे आज सब्जी कस्तो तितो छ, नमिठो छ, तेल पनि नहालिकन पकाएको हो कि के हो भनेर हामी के गर्छौँ, खैला बैला गर्छौँ। त भनेपछि हेर्नुहोस्, तोरीमा तेल त छ नि त, तर तोरीमा भएको तेलले आज तपाईँ हाम्रो भोजन मिठो हुनुपर्ने, तर त्यो तोरी नै हालेर जब हामीले सब्जी पकाउँदाखेरि त्यो मिठो भएन। किन त भन्दाखेरि त्यो तोरीमा भएको तेललाई निकाल्नुको निम्ति हामीले कलमा लानु पर्यो, त्यसलाई पिसाउनु पर्छ, तब मात्रै के हुन्छ त तेल एकपट्टि त्यसमा निस्केको जुन पिना भन्छौँ जसलाई हामी, त्यो एकपट्टि हुन्छ। तब आज हामीले एउटा तेलको साकार रूपमा उसलाई हामीले देख्न सक्छौँ, हाम्रो भान्सामा के हुन्छ त प्रयोग गर्न सक्छौँ। त सोही प्रकार तोरीमा भएको तेललाई निकाल्नुको निम्ति हामीले मिलमा लानुपर्छ, पेल्नुपर्छ। सोही प्रकार आज तपाईँ हामी भित्र भएको भगवानलाई पनि प्रकट गर्नुको निम्ति, अनुभूति गर्नुको निम्ति के गर्नुपर्छ कि आज हामी पनि समयको तत्त्वदर्शी महान पुरुषको शरणागत भएर कि आज उहाँबाट हामीले त्यो तत्त्वको बोध गर्नुपर्छ, तत्त्व ज्ञानलाई प्राप्त गर्नुपर्छ। जसरी दुधमा घिउ हुन्छ, तर दुधमा भएको घिउलाई निकाल्नुको निम्ति के गर्नु पर्यो? हामीले के गर्नुपर्छ? दुधमा हात घुमाएर 10 लिटर दुध 20 लिटर दुध राखेर दुधमा हात घुमाउँदाखेरि हाम्रो हातमा घिउ लाग्छ? घिउ पाउँछौँ हामीले? पाउँदैनौँ। दुधमा भएको घिउलाई साकार रूपमा आज तपाईँ हामीले पाउनुको निम्ति त्यो दुधलाई गरम गर्नुपर्छ। दुध गरम गरिसकेपछि त्यो दुधलाई फेरि हामीले ठेकीमा राखेर दही जमाउनु पर्यो। दही जमाइसकेपछि हेर्नुहोस्, त्यो दहीलाई फेरि हामीले मन्दनी लगाएर मन्थन गर्नुपर्छ। मन्दनी लगाएर मन्थन गर्नुको बादमा त्यो दही घोलिएर के हुन्छ त एकपट्टि मही हुन्छ, एकपट्टि के हुन्छ त नौनी आउँछ, घिउ, जसलाई हामी मक्खन भन्छौँ। त त्यो मक्खनलाई जब हामीले फेरि कराईमा हालेर चुल्हा ग्यासमा बसाएर जब हामीले त्यो मक्खनलाई, त्यो नौनीलाई जब हामीले तताउँछौँ तब मात्र साकार घिउ तपाईँ हाम्रो हातमा आउँछ। तब त्यो घिउलाई जब हामीले खाएर त्यसको अनुभूति गर्न सक्छौँ। त सोही प्रकार भगवान पनि हेर्नुहोस्, हामी भन्छौँ कि ए भगवान जताततै सर्वव्यापक भगवान हुनुहुन्छ। सर्वव्यापक भगवानलाई कसरी अनुभूति गर्ने? आज सन्तहरूले पनि यही कुरा ठोकेर भन्नुभएको छ कि भगवान त हर जग्गामा सर्वव्यापक हुनुहुन्छ, तिमी भित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ। हामी भन्छौँ, अगाडिबाट सुन्दै थियौँ हामीले कि भगवानलाई जब हामीले एक मन्दिरमा पनि दर्शन गर्न गयौँ भनेदेखि कि भगवानको अगाडि, मन्दिरको अगाडि पुगेर हामी 10 औँला जोडेर के गर्छौँ? आँखा बन्द गर्छौँ। कसैले तिमी भगवानको अगाडि आएर आँखा बन्द गर, दुई हात जोड नमस्कार गर, कसैले पनि आज हामीलाई भनेको हुँदैन। तर अटोमेटिक तपाईँ हाम्रो आँखा बन्द हुन्छ। त आँखा अटोमेटिक बन्द हुनुको मतलब के हो भनेदेखि यो आँखाले पनि हामीलाई सङ्केत गरेको छ कि भगवान तिमी भित्र नै हुनुहुन्छ र तिमी भित्र भएको भगवान हर जग्गामा सर्वव्यापक हुनुहुन्छ। तर ऊ सर्वव्यापक भगवानलाई तिमीले यो आँखाले देख्न सक्दैनौ। त ऊ सर्वव्यापक भगवानलाई देख्नुको निम्ति, अनुभव गर्नुको निम्ति तिमीले यो नेत्र, यो बाहिरी आँखा, यो चर्म नेत्रलाई तिमीले बन्द गर्नुपर्छ। तब मात्र तिमीले आफूभित्र ऊ सर्वव्यापक भगवानको अनुभूति गर्न सक्छौ। भगवान हर जग्गामा मौजूद है, पर नजर आता नहीं, योग साधन के बिना कोही उसे पाता नहीं। भगवान हर जग्गामा मौजूद हुनुहुन्छ, तर उसलाई तिमीले देख्न सक्दैनौ, अनुभूति गर्न सक्दैनौ। जर्रे जर्रे में है झाँकी भगवान की, किसी सूझ वाले आँखों ने पहचान की। भगवानको रूप झाँकी हर जग्गामा सर्वव्यापक हुनुहुन्छ, तर उस सर्वव्यापक रूपलाई कसरी अनुभूति गर्ने? हर मानवभित्र, हर चराचर जगतभित्र तुझ में राम मुझ में राम सब में राम समाया, तुझ में राम मुझ में राम सब में राम समाया, सबसे कर लो प्रेम जगत में कोही नहीं पराया, सबसे कर लो प्रेम जगत में कोही नहीं पराया। एक बाप के बेटे हैं हम, एक हमारी माता, एक बाप के बेटे हैं हम, एक हमारी माता, दाना पानी देने वाला एक हमारा दाता, ना जाने किस मूर्ख ने लड़ना हमें सिखाया, ना जाने किस मूर्ख ने लड़ना हमें सिखाया, सबसे कर लो प्रेम जगत में कोही नहीं पराया, सबसे कर लो प्रेम जगत में कोही नहीं पराया। तुझ में राम मुझ में राम सब में राम समाया, सबसे कर लो प्रेम जगत में कोही नहीं पराया। तिमी भित्र पनि उही शक्ति विद्यमान छ, म भित्र पनि यो चराचर जगतलाई त्यही शक्तिले सञ्चालन गरेको छ। तर त्यो शक्तिको परिचय कसरी गर्ने कि यहाँ सबै भगवान हुनुहुन्छ भनेर खोइ हामीले यहाँ भगवान देख्दैनौँ, हो कि होइन? जस्तो प्रकारले यो माइक्रोफोनको द्वारा म बोलिरहेको छु, म बिस्तारो बोले तापनि हजुरहरूको कानको झिल्लीसम्म मेरो आवाज प्रष्ट रूपमा सुनिरहेको छ। त म के को माध्यमद्वारा बोलिरहेको छु भनेदेखि यो माइक्रोफोनमा के छ त विद्युत शक्ति जोडान गरेको छ। एम्प्लिफायरबाट विद्युत शक्ति यहाँ पास भइरहेको छ र मेरो आवाज हेर्नुहोस् साउन्ड बक्समा गइरहेको छ र हजुरहरूले आरामसँग टाढो टाढो बसेर पनि कि मेरो आवाज राम्रोसँग सुनिरहनु भएको छ। के को सहारा लिएको छु मैले भनेदेखि यो विद्युत शक्तिको सहारा लिएको छु। यो विद्युत शक्ति अहिले लाइन कटअप हुने बित्तिकै, लोड सेडिङ हुने बित्तिकै म बोलेको हजुरहरूले सुन्नुहुन्न। त भन्नुको मतलब हेर्नुहोस् त यो माइक्रोफोनमा पनि के छ त विद्युत शक्ति जोडान भइरहेको छ, लाइन सप्लाई भइरहेको छ र म यहाँ बिस्तारो बोलेको पनि हजुरहरूले सुनिरहनु भएको छ। तर के हजुरहरूले यहाँ खोइ मैले यहाँ विद्युत शक्ति देख्दिनँ, यहाँ कुनै उज्यालो मैले देख्दिनँ यो माइक्रोफोनमा भनेर हजुरहरूले भन्नुभयो भनेदेखि हेर्नुहोस् त्यो विश्वास लाग्दैन। हामीले प्रमाणित गरेको छौँ त यो विद्युत शक्तिको द्वारा कि यो माइक चलिरहेको छ, बत्ती जलिरहेको छ भनेर, तर हामीले यहाँ देख्दैनौँ, बाहिर हामीले देखेको छैनौँ। त यो आँखाले जब हामीले नदेख्ने बित्तिकै के यहाँ लाइन छैन भन्ने त हामीले लाइन छ, हामीले प्रमाणित गरेका छौँ। त कसरी प्रमाणित गर्यौँ यहाँ लाइन छ कि छैन भनेर प्रमाणित गर्नुको निम्ति जो प्राविधिक हुन्छ, जो टेक्निसियन हुन्छ, त्यसले के गर्छ एउटा टेस्टरको माध्यमद्वारा यहाँ लाइन छ कि छैन उसले के गर्छ त टेस्ट गर्छ। तब उसले के गर्छ प्रमाणित गर्छ, प्रुफ गर्छ। त सोही प्रकार आज तपाईँ हामी भित्र यो सर्वव्यापक कण कणमा भगवानको अनुभूति गर्नुको निम्ति, टेस्ट गर्नुको निम्ति तपाईँ हामीलाई पनि आत्मा ज्ञान रूपी टेस्टर चाहिन्छ। जबसम्म हामी सद्गुरुको माध्यमद्वारा त्यो आत्मा ज्ञान रूपी टेस्टरलाई प्राप्त गर्दैनौँ, हामी भित्र भएको त्यो विद्युत शक्तिको हामीले अनुभूति गर्न सक्दैनौँ। त त्यसकारण त्यो शक्तिको अनुभूति गर्नुकै निम्ति नै हामीलाई यो सुन्दर देव दुर्लभ मानव तन प्राप्त भएको हो।
त यो मनुष्य जीवनमा हामीले गर्न सकेनौँ भने अरू कुनै पनि यस्तो योनि छैन, यस्तो प्राणी छैन। आफूभित्रको शक्तिको तिमीले अनुसन्धान गर, रिसर्च गर, कुनै शक्ति कुनै प्राणीले सक्दैन। त त्यसकारण यो सुन्दर देव दुर्लभ मानव तन तपाईँ हामीलाई प्राप्त भएको छ प्रभुको कृपा दयाको द्वारा। त्यतिकै मिलेको होइन। श्री नारायणका कृपा हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस दियो जगतमा पाइँदैन भाग्य नभई। श्री नारायण प्रभुको कृपा नभइकन धेरै धेरै सत्पुण्यलाई आर्जन नगरिकन यस्तो सुन्दर जीवन प्राप्त हुन सक्दैन, किनकि यो जीवन अति नै देव दुर्लभ अहिले प्राप्त भएको छ, फेरि बार बार मिल्नु सक्दैन। यो होइन कि यो जीवन छुट्यो भने पनि फेरि यही मनुष्य जीवनमा आएर फेरि भक्ति गरौँला, अध्यात्मलाई जीवनमा अनुसन्धान गरौँला। नसोच्नुहोस्, हेर्नुहोस्, एकचोटि मौका चुकाए फेरि बार बार मिल्ने छैन। सन्तहरू सम्झाउनुहुन्छ, मानुष जन्म अनमोल रे, माटी में ना रोल रे, अब जो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं रे। अब जो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं रे। तू है बुलबुल पानी का, मत कर गर्व जवानी का। तू है बुलबुल पानी का, मत कर गर्व जवानी का। नेक कमाई कर ले भाई, पता नहीं जिंदगानी का। नेक कमाई कर ले भाई, पता नहीं जिंदगानी का। मीठा सबसे बोल रे, माटी में ना रोल रे। अब जो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं रे। मानुष जन्म अनमोल रे, माटी में ना रोल रे। अब जो मिला है फिर ना मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं रे। कहिल्यै पनि मिल्दैन, कहिल्यै पनि मिल्दैन, कहिल्यै पनि मिल्दैन। त जिन्दगी कस्तो छ? तु है बुलबुल पानीका, मत कर गर्व जवानीका। हामी जवानीपनाको गर्व गर्छौँ, अभिमान गर्छौँ। अरे कस्तो अभिमान, कस्तो गर्व आज हामी गर्छौँ। अरे म कहिल्यै बुढै हुँदिनँ होला। कति आफ्नो रूपको हामी गर्व गर्छौँ, आफ्नो विद्यताको आज हामी गर्व गर्छौँ। तर त्यो गर्व, त्यो अभिमान तबसम्म रहनेछ जबसम्म यो प्राण पखेरुले तपाईँ हामीलाई साथ दिन्छ। यो प्राण पखेरु आज निस्केर जाने बित्तिकै तपाईँ हाम्रो अभिमान सबै चकनाचुर हुन्छ। त आज यस्तो जिन्दगीलाई लिएर पनि हामी गर्व गर्छौँ। त्यसै कारण कवि के सम्झाउनुहुन्छ, यो दुनियाँ त सबै नै के हो त, एक पागल खाना हो अरे, पागल अरे दुनियाँ, दुनियाँलाई पागल भन्छन् कविहरू। के को पागल? कोही पागल है मान बढाई का, कोही पागल है धन दौलत का, कोही तो पागल है कविताई का, कोही पागल है रूप रंगाई का। लेकिन सबसे अच्छा वह पागल जो पागल है रघुराई का, जो प्रभुको भक्तिमा पागल बन्नु सक्छ, आत्माको अनुसन्धान गर्दै त्यसमा उसले आफ्नो जीवनलाई समर्पण गरिदिन्छ, उही नै के हो त साँचो पागल हो कि जो मीराबाई पागल बनेकी थिइन् प्रभुको भक्तिमा, आफ्नो गिरिधरको भक्तिमा उनी पागल बनेकी थिइन्। मीराबाई हामी भजन गाउँछौँ कलाकारहरूको मिठो कण्ठमा, तर त्यो भजनलाई सुन्नुमा मात्रै हामीले कति पुस्ता बितायौँ, तर त्यसलाई व्यवहारिक बोध गरेनौँ, त्यसलाई आज हामीले प्र्याक्टिकल जीवनमा अनुभूति गर्न सकेनौँ। त्यही नै आज तपाईँ हाम्रो के हो त कमजोरी हो। त जति पनि आज हामीले कि ती कविहरूका भावनाहरूलाई सुन्छौँ, जति पनि हाम्रा महान पुरुषहरूका ती विचार वाणीहरूलाई सुन्छौँ, त त्यसलाई आज हामीले सुन्नुमा मात्रै सीमित नरहेर त्यसलाई व्यवहारिक बोध गरौँ, आत्मसात गरौँ। यही मनुष्य जीवन प्राप्त भएको घडीमा त्यही नै हाम्रो मानव जीवनको सार हो भन्दै त म धेरै अगाडि नबढेर अगाडिबाट हजुरहरूले सूचना सुनिसक्नु भएको छ। यहाँभित्र हलमा हाम्रो ब्लड डोनेसन कार्यक्रम चलिरहेको छ।
हजुरहरू जो पनि महानुभाव दाजुभाइ दिदीबहिनीहरू, हाम्रा युवा शक्तिहरू जो पनि हुनुहुन्छ, अलिकति पनि हिचकिचाहट नगरिकन हजुरहरू आउनुहोस्, अगाडि बढ्नुहोस्। रक्तदानै जीवनदान हो, महादान हो भनेर आज हामीले सङ्कल्प गरेर कि यो महान कार्यमा हामी अगाडि बढौँ। किनकि आज तपाईँ हामीलाई हेर्नुहोस्, दुईटै हातमा लड्डु छ, जहाँ कि म कोही ब्लड डोनेसन गर्ने कोही इच्छुक महानुभावहरू हुनुहुन्छ, तर त्यो ठाउँमा ऊ पुग्न सकिरहेको हुँदैन। तर हजुरहरूलाई यहाँ सत्सङ्गको अविरल गङ्गामा गोता लगाउँदै यस्तो ब्लड डोनेसन रक्तदानको महान अभियानलाई अगाडि बढाउने भाग लिने सुअवसर प्राप्त भएको छ। सद्गुरुदेव महाराजीको पावन जन्म उत्सवको उपलक्ष्यमा हर सालै यो कार्यक्रम ब्लड डोनेसनको कार्यक्रम नेपाल अधिराज्यभरि नै यही टाइममा यही समयमा भइरहेको छ। सबैले भाग लिइरहनु भएको छ र यो महान कार्यमा हजुरहरू पनि भाग लिनुको निम्ति अगाडि बढ्नुहोस्, आउनुहोस्। हजुरहरूलाई स्वागत छ, welcome छ। भाग लिएर कि यो सेवामा अगाडि बढ्नुहोस् भन्दै त मेरा भनाइहरू यिनी अन्त गर्नेछु। हरिओम तत्सत। बोलिए श्री सद्गुरुदेव महाराजको जय, भगवान पशुपतिनाथको जय।